दर्शकवृन्द नमस्कार। समय आफ्नै गतिमा चल्छ, न त छिटो न त ढिलो, तर पनि समय बितेको पत्तो हुँदैन। जीवनले समय सिकाउँछ, समयले देश, काल, परिस्थिति र पात्रभन्दा पनि धेरै जीवन सिकाउँछ। भिडभाडमा, एकान्तमा, बिहान साँझ बेलुका, घरभित्र घर बाहिर हरेक क्षण समयले सिकाइरहन्छ, यदि हामीले सिक्न चाह्यौँ भने। विगत र वर्तमानको बहावमा यिनै भोगाई र सिकाइको सम्मिश्रण कार्यक्रम टक अफ the town हो र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, नेपालीहरू अमेरिकामा पुगेर अमेरिकाको अर्थतन्त्रमा पनि ठुलो योगदान दिइरहेका छन्। उनीहरूले अमेरिकामा बसेर नेपालको अर्थतन्त्रमा पनि टेवा पुर्याइरहेका छन्। अमेरिकाका विभिन्न बिजनेस, औद्योगिक क्षेत्र लगायतका विभिन्न क्षेत्रमा नेपालीको योगदान बढ्दो मात्रामा रहेको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ र हामीसँग पाहुना हुनुहुन्छ अमेरिकामा हिराको व्यापार सञ्चालन गर्दै आउनुभएका एकजना व्यवसायी समीर महर्जनजी। उहाँले अमेरिका र नेपालको अर्थतन्त्रमा आफ्नो व्यवसाय मार्फत योगदान दिइरहनु भएको छ र सम्भवतः उहाँ अमेरिकामा रहेका नेपाली मध्ये सबैभन्दा ठुलो स्केलमा हिराको व्यापारमा संलग्न व्यवसायी हुनुहुन्छ। समीरजीलाई कार्यक्रममा स्वागत छ।
नमस्ते किशोरजी।
तपाईँले अमेरिकामा व्यवसाय सञ्चालन गर्ने क्रममा धेरै वर्षहरू बिताइसक्नु भएको छ, व्यवसाय एक्सपान्ड पनि गरिरहनु भएको छ।
हजुर,
त्यो गर्ने क्रममा तपाईँले सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा के छ?
Thank you for calling me है। धेरै खुसी लाग्यो आज, धेरै दिनपछि हजुरसँग भेट पनि भयो। यो जुन तपाईँको अघि स्लोगन छ, समय पत्तै नहुने रहेछ, समयले धेरै चिज सिकाउने पनि रहेछ भन्ने चिजमा जुन अलिकति मनै छोएको जस्तो भयो।
हजुर हजुर
जुन 2005मा, हुन त त्योभन्दा अगाडि पनि म अमेरिका जाने आउने गर्थेँ र 2005मा जब मैले बिजनेस स्टार्ट गरेँ र जुन अहिले 2015सम्म पुग्दाखेरि समय जुन तरिकाले बितिरहेको रहेछ, 10 वर्ष बितिसकेको रहेछ।
हजुर 10 वर्ष बितिसक्यो।
त्यो 10 वर्ष 10 दिन हो कि 10 मिनट हो जस्तो लागिरहेछ अहिले आएर।
हजुर,
हामी अहिले म नेपालमा छु। यो जुन एनआरएनको हाम्रो एजिएम थियो र ग्लोबल सम्मेलन भर्खर सकियो, त्यसको पनि हामी पार्टिसिपेट हुँदा र त्यहाँ बसेर जुन छलफल गर्दाखेरि ए हो रहेछ, हामीले चाहिँ धेरै समय चाहिँ हामी अमेरिकामा बिताइसकेका रहेछौँ भन्ने चिजहरू लागेको थियो।
ग्लोबल सम्मेलन भर्खर सकिएको छ। हजुर हजुर
तर खुसीको कुरा के छ भने चाहिँ जुन अमेरिकामा मैले 2005मा बिजनेस सुरु गर्दाखेरि र अहिलेको अवस्थामा, पहिला म त्यहाँ जाँदाखेरि एउटा नेपालमा केही होला र भन्ने एउटा एकदम कन्फ्युजन लेभलमा थिएँ र एउटा सिधा भन्नुपर्दाखेरि नेपालमा भन्दा बरु म विदेशमै म राम्रोसँग गर्न सक्छु होला भन्ने एउटा त्यस्तो मनसाय लिएर गएको भयो।
हजुर
र 10 वर्षको अवधिमा जुन अमेरिकामा मैले बिजनेस सुरु गरेँ, धेरै कठिनाइहरू थिए होइन।
हजुर
त्यो चिजहरू अब सरसर्ती भन्नुपर्दाखेरि एउटा इन्डियन र जुइसको बिचमा बसेर स्पेसली हाम्रो नेपालीहरूको डायमन्ड ज्वेलरी प्रमोट गर्ने भनेको it was not a joke है, तपाईँको it wasn't easy, किनभने उनीहरूको अगाडि हामी त एउटा नगण्य मात्रामा थियो।
हजुर
एक त जुइसहरूको अगाडि Nepal where is that place होइन, like is it part of India, is it like where is this भनेर त्यस्तो टाइपको उनीहरूको कन्फ्युजन थियो, थाहा थिएन।
नेपाल भन्ने कता छ भन्ने नै उनीहरूलाई थाहा नभएको स्थिति। हजुर
त्यस्तो अवस्थामा एकजना नेपाली आएर मैले चाहिँ म यो डायमन्डको व्यापार गर्छु भनेर जाँदाखेरि, किनभने मलाई एउटा आँट चाहिँ थियो भन्दाखेरि yes we are very poor country होइन, हामी एउटा पिछडिएको देश भए तापनि म एउटा टेबलमा बस्दाखेरि म मेरो बिजनेसको म प्रेसिडेन्ट हुँ, तपाईँ सायद मभन्दा सयौँ गुणा बेसी तपाईँले व्यापार गर्नुहुन्छ, तर तपाईँ पनि प्रेसिडेन्ट हो।
हजुर
So we are talking like President to president here, we are in same level. So I'm here to buy your diamond or I'm here to sell your diamond भनेर त्यो अनुसारले मलाई चाहिँ भित्री मनबाट त्यो एउटा आँट आएर मैले कुरा गर्थेँ र सायद उनीहरूलाई त्यो पनि मन पर्यो होला र म चाहिँ अलिकति अनि राम्रै हाम्रो बिजनेसमा भएर गएँ।
हजुर,
र आजको अवस्थामा हामीले 3वटा रिटेल स्टोर खोल्न सक्षम भयौँ अमेरिकामा, 3वटा खोल्ने सक्षम भयौँ।
अमेरिकामा। हजुर
र अमेरिकामा जुन तपाईँको क्वेसनलाई म गर्दाखेरि जुन सिकेको भन्दाखेरि त्यहाँको जुन पोलिसी लेभलहरू, त्यहाँको जुन गर्ने मान्छेलाई गर्ने कुनै पनि बिजनेसमा गर्नेहरूलाई चाहिँ टेवा पुर्याउने सिस्टम धेरै छ क्या त्यहाँ चाहिँ।
हजुर हजुर
अनि त्यो सिस्टमले गर्दाखेरि हामी जतिसुकै विदेश हाम्रो अननोन कन्ट्री भए पनि हामीले चाहिँ गर्न सक्ने वातावरण चाहिँ मिलेर आउने रहेछ र त्यसको लागि आँट चाहिहाल्यो एउटा।
हजुर। अमेरिकी अर्थतन्त्रको केन्द्र न्युयोर्कको म्यानहाटन, वाल स्ट्रिट नजिकै तपाईँले सन् 2005मा गएर हिराको व्यापार थाल्नुभयो।
हजुर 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 हजुर
त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि 10 वर्षको यो लामो यात्रामा धेरै चिजहरू प्राप्त भए होलान्, धेरै चिजहरू घुमे पनि होलान्।
हजुर हजुर।
त्यो लामो यात्राको समीक्षा यति बेला कसरी गर्नुहुन्छ? त्यो तपाईँहरूले 10 वर्ष अगाडि त्यो केन्द्रमा हिराको व्यापार एउटा व्यवसायिक रूपमा सुरु गर्दाका कठिनाई र अहिले यहाँसम्म आइपुग्दाको यो अवस्थाको समीक्षा कसरी गर्नुहुन्छ?
म चाहिँ अब अघि भने जस्तै यो जुन यात्रालाई चाहिँ म चाहिँ एकदम एउटा सक्सेस लेभलमा म हेर्न चाहन्छु र म मेरो जुन यो अहिलेको जुन प्रगतिलाई भनौँ त्यो हेर्दाखेरि
उति बेला अलि जवान हुनुहुन्थ्यो, 10 वर्ष बितिसक्यो, कति वर्षको हुनुभयो अहिले?
हजुर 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 म चाहिँ अहिले 39 छु।
हजुर,
म 29को उमेरमा म गएका भयौँ र जुन त्यो अवधिमा यति धेरै चिज मैले सिकेँ होइन, र अहिले जुन अवस्थामा म पुगेँ मलाई साथसाथै बिजनेसको जुन यो सक्सेस लेभल बढ्दै जाँदाखेरि होइन अब चाहिँ म एउटा फाइनेन्सियली पनि मलाई चाहिँ अलिकति सपोर्ट पुगिसकेको छ, साथसाथै अब चाहिँ म चाहिँ नेपालमा पनि केही गर्छु भन्ने चाहिँ मलाई 5 वर्ष पछिदेखि नै त्यो मलाई चाहिँ एउटा मनमा आइसकेको थियो र त्यही सिलसिलामा हामीले एउटा सोसियल कजमा जिमिन भन्ने एउटा संस्था पनि हाम्रो 2009मा हामीले खोलेका थियौँ र त्यसको साथसाथै हाम्रो फेरि अर्को हाम्रो जातीय संस्था हाम्रो नेवार गुठी भनेर हामीले त्यो पनि हामीले खोलेको अवस्था भयो।
29 वर्षको हुनुहुन्थ्यो। हजुर हजुर हजुर, नेवार गुठी। हजुर
र त्यो जुन त्यो दुई चारवटा जुन इन्सिडेन्ट भयो त्यसले गर्दाखेरि अझ मलाई इन्करेज गर्यो कि हामी नेपालमै पनि केही गर्नुपर्छ भन्ने एउटा भयो। र म 2011देखि नै नेपालमा ट्राभल गरेर जुन मेरो पहिलादेखिको एउटा एग्रिकल्चर मैले बिजनेस गरेको थिएँ त्यो बिजनेसलाई पनि मैले अब चाहिँ यसलाई चाहिँ प्रमोट गर्नु पर्यो भन्ने हिसाबले चाहिँ त्यसलाई पनि मैले अहिले राम्रो गर्ने तर्फमा लागिरहेको छु।
हजुर। जस्तो अमेरिकामा तपाईँहरू जाने बेलामा त्योभन्दा अगाडिको अवस्था हेर्दाखेरि नेपालीहरूले सामान्य काम गर्ने, एउटा जागिरेको रूपमा काम गर्ने त्यो खालको परिपाटी थियो।
हजुर
अहिलेको अवस्था हेर्दाखेरि व्यापारको सेक्टरमा व्यवसायीका रूपमा पनि धेरै नेपालीहरू जमिसकेका छन्।
हजुर हजुर
अमेरिकाको अर्थतन्त्रमा पनि एउटा हिस्सा नेपालीको हिस्सा चाहिँ नि रिमार्केबल रूपमा नै रहेको छ।
हजुर छ
5देखि 15सम्म यो 10 वर्षको अवधिमा तपाईँले जुन अनुभव हासिल गर्नुभयो, यो हेर्दाखेरि अमेरिकी अर्थतन्त्रमा नेपालीको योगदानको मूल्याङ्कन कसरी गर्न सकिन्छ?
हजुर। म भन्छु अफकोर्स अब आफ्नो जस्तै अब हामीले पक्कै पनि इन्डिया र इन्डियन एनआरआई र नेप्लिज एनआरएनको कम्पेरिजन गर्न अहिलेलाई गाह्रो हुन्छ हामीलाई, किनभने त्यो जुन उनीहरूको स्केल र उनीहरूको जुन इस्टाब्लिसमेन्ट धेरै पहिलादेखि भएको भयो र हामी अहिले जाँदाखेरि उनीहरूलाई जुन 10 वर्ष लागेको चिज हामीलाई चाहिँ 1 वर्षमा हामीले अहिले गरिरहेको छौँ, त्यो आफ्नै प्रगतिमा छ।
हजुर, उनीहरूको स्केल ठुलो छ। हजुर
तर जुन नेपालीहरूको अहिलेको अवस्थामा छ, म त भन्छु उहाँहरूलाई अहिले जुन त्यति बेला जुन गएका, जुन 69तिर 70तिर जुन नेपालीहरू गएकाहरूलाई चाहिँ धेरै गाह्रो भएको थियो होला त्यति बेला। तर अहिले चाहिँ यति हाम्रो यो जुन मिडिया सेक्टर भयो, हाम्रो विभिन्न सङ्घ संस्थाहरू बहुत एग्रेसिभली हामी अगाडि गइरहेको छौँ, त्यसले तपाईँको धेरै राम्रो चिजहरू पनि गरेछ कि मान्छेहरूलाई धेरै यो एक्नोलेज पनि गरेछ, त्यो मान्छेको गुणदेखि लिएर त्यो सबै चिज त्यो लिएर यो मान्छेलाई चाहिँ यहाँ राख्नुपर्छ है भन्ने चिजमा हामी पुरा नेपाली दाजुभाइहरू मिलेर उनीहरूलाई चाहिँ एउटा टेवा पुऱ्याएको छु। र जस्तै भनौँ, अब म सुरु सुरुमा जाँदाखेरि मलाई चाहिँ धेरै गाह्रो भएको थियो, किनभने मेरो सेक्टरमा ज्वेलरी फिल्डमा अरू नेपालहरू थिएन र जे जति गर्नु छ मैले आफूले सिकेर हेरेर त्यो तपाईँको उनीहरूसँग भित्री मनको कुरा निकालेर मैले बुझ्नु थियो, त्यो अवस्था थियो। तर त्यो अवस्था भन्दा अहिलेको अवस्थामा चाहिँ नेपालीहरू आउनेहरूलाई चाहिँ हामीले चाहिँ गाइड गर्न सक्ने सक्षम भएका छौँ। त्यसले गर्दा अमेरिकाको इकोनोमीमा भन्ने हो भने चाहिँ, जस्तै म अब मेरो एउटा उदाहरण के दिन चाहन्छु भने चाहिँ अमेरिकामा भनौँ या विश्वमा सबभन्दा नम्बर 1 यो ज्वेलरी भनेको पेन्डोरा भन्ने एउटा ब्रान्ड नेम छ। त्यो पेन्डोरा भन्ने ब्रान्ड नेम उनीहरूले कसैलाई त्यो अथोराइज दिनलाई पनि धेरै चिजहरू उनीहरूले इभ्यालुएसन गरेर यो यसको बिजनेस स्ट्याटस कस्तो छ, कति वर्षदेखि गरेको, यसको टर्नओभर कति छ, त्यो दुनियाँ हेरेर बल्ल दिन्छ।
ए, त्यसको हिस्ट्री कस्तो छ त्यो हेरेर गर्ने हो।
त्यो चिजहरू लास्ट इयर मैले
हजुर,
2013मा मैले त्यो लिन एक्सक्लुसिभ डिलरसिप लिन म सक्षम भएँ कि मलाई यति ठुलो गर्व भयो, जबकि अमेरिकन कम्पनीहरूले पनि त्यसलाई लिनलाई गाह्रो अवस्थामा मैले त्यो लिन पाउँदाखेरि यस मेरो पनि अब चाहिँ मेरो पनि अमेरिकामा क्रेडिबिलिटी हाई भयो र मैले पनि अमेरिकामा के गरिरहेको छु, कन्ट्रिब्युसन भनौँ न।
क्रेडिबिलिटी हाई भयो।
अब जस्तै एउटा मलमा मैले अहिले पेन्डोरा भन्ने मैले स्टोर राखेको छु, त्यो मलमा अरूले पेन्डोरा राख्नै सकिँदैन, अब नसकिने अवस्था थियो र मैले गएर त्यहाँ चाहिँ पेन्डोरा भन्ने स्टोर खोलेँ। त्यो भनेको त्यो मलको म्यानेजमेन्टलाई पनि it's a big thing के भनौँ न। तपाईँको कुनै न्यु रोडमा अब रोलेक्स पसल आउनु, यो ठुल्ठुलो डिपार्टमेन्ट स्टोर आउनु, यो न्यु रोडको लागि नै एउटा उच्च मानिन्छ नि। त्यस्तै गरी त्यो मलमा पेन्डोरा मैले राख्नु भनेको उनीहरूलाई it was a big deal for them. So मलाई चाहिँ यस्तो एउटा गर्व भयो कि यस हामीले पनि के गर्न सक्दो रहेछ भन्ने चिजमा चाहिँ मलाई चाहिँ धेरै इन्करेजमेन्ट भयो। र त्यही चिज म हाम्रो नेपाली दाजुभाइहरूलाई पनि हामीले आफ्नो सेक्टरमा हामी फुल फेजमा लाग्यौँ भने चाहिँ गर्न नसक्ने चिज के पनि छैन।
नेपालीहरूले ठुलो स्केलमा अमेरिकी सरकारलाई ट्याक्स तिर्ने, रोजगारीहरू विभिन्न बिजनेस मार्फत रोजगारीको सृजना गर्ने लगायतका कामहरूबाट पनि र तपाईँहरूले आफ्नो आर्थिक स्थिति पनि राम्रो बनाउँदै जानुभएको छ।
हजुर,
यो अवस्थामा अब नेपालको अर्थतन्त्रमा तपाईँहरूको कन्ट्रिब्युसन के रहन्छ, के हुन्छ?
धेरै चिज गर्नु बाँकी छ किशोरजी,
किनभने अहिले नयाँ संविधानले गैर आवासीय नेपाली नागरिकताको व्यवस्था पनि गरेको छ, त्यो भइसकेपछि अझ सजिलो हुने भयो।
छ धेरै नै सजिलो भयो।
हजुर,
हामीले जुन पहिला 5 वर्ष अगाडिदेखि जुन नेपालमा अब गर्नुपर्छ भनेर जुन सोच्दाखेरि विभिन्न त्यो नीतिले गर्दाखेरि रोकिने अवस्था थियो, तर अहिलेको अवस्थामा चाहिँ त्यो धेरै खुकुलो भएको छ र
कानुनी झन्झट केही हदसम्म एनआरएन फ्रेन्डली भएको छ,
हुन त अहिले अब पनि धेरै चिज गर्नु बाँकी छ होइन, बाँकी छ होइन, मान्छेहरूलाई इन्करेज गर्ने वातावरण चाहिँ बनाउन बाँकी नै छ।
ऐनहरू बनाउनु बाँकी छ, थुप्रै कुराहरू छ।
तर this is the right time भन्छु कि म चाहिँ अब चाहिँ, किनभने अहिले जुन यो नेपालीहरू जुन उता इस्टाब्लिस भएर जुन एउटा जेनेरेसन क्रस गरिसकेको छ, अब सेकेन्ड फेजको टाइम हो यो। अघि तपाईँले कुरा गरेको जस्तै पहिला चाहिँ तपाईँको यो हाम्रो नेपाली दाजुभाइहरू सर्भिसै गर्ने, रेस्टुरेन्टमा काम गर्ने, हरेक आफ्नै अरूको डिपेन्डेन्टमा काम गर्ने अवस्था थियो। तर अहिले चाहिँ व्यवसायमा अहिले परिणत हुँदैछ।
जागिरेबाट व्यवसायमा स्तरोन्नति भएको छ। हजुर
व्यवसायमा परिणत हुने बित्तिकै एउटा बिजनेस मेन्टालिटी डेभलप हुने बित्तिकै त्यो त्यहाँको बिजनेस कन्सेप्टलाई नेपालसँग कसरी हामी कनेक्सन गर्ने, किनभने हामी नेपालमा आइसकेपछि यति फ्लेक्सिबल हुन्छौँ, यति हामीलाई आफ्नोपन हुन्छ र हामी जे पनि यो होला जस्तो पोजिटिभ भाइब आउने अवस्था छ।
हजुर हजुर
भनेपछि जो कोहीलाई पनि एउटा रेस्टुरेन्ट व्यवसायहरूलाई पनि यदि यो खानेकुराहरू, यो पकाउने चिजहरू म नेपालमा उब्जाउ गर्न सकेको म जहिले पनि त्यही सोध्छु कि यो त यो ग्रोसरी पसलमा यति पिनट्सहरू लिएर, दालमोटदेखि लिएर कफीहरू धेरै चिज हामी म बेच्छौँ, त्यो चिजहरू म नेपाली कफीहरू, नेपाली टीहरू बेच्न सके कति राम्रो होला भन्ने त्यो अटोमेटिकली हामीलाई भान हुने कि त्यो इन्करेज हुने हामीलाई।
नेपालको जस्तो लगानीको क्षेत्रमा काम गरेर नेपाली अर्थतन्त्रमा पनि अलिकति योगदान हुने गरी, रोजगार क्रिएट हुने गरी के कस्तो लगानी गर्नको लागि अलिकति अगाडि बढिरहनु भएको छ तपाईँको आफ्नो सन्दर्भमा कुरा गर्दा?
त्यस भएर हजुर, मैले चाहिँ बेसिकली यो कन्स्ट्रक्सन मेटेरियलहरू नेपालमा प्रोडक्सन गर्ने र अर्को छुट्टै लाइन भनेको हुन त मेरो ज्वेलरीमा मैले दिन प्रतिदिन यता म्यानुफ्याक्चरिङ स्केल मैले बढाउँदैछु।
हजुर
त्यो भनेको मतलबै मैले यहाँ चाहिँ रोजगारीमा अहिले हामीसँग जम्मा गरेर 120 जना स्टाफ वर्करहरू बढिसकेको छ।
हजुर हजुर
त्यो बाहेक ज्वेलरी त मैले अब मेरो कन्टिन्यू छ। यहाँ पनि हाम्रो दुईवटा रिटेल स्टोर छ, एउटा प्युखामा र एउटा हरिहर भवनमा छ।
हजुर।
राम्रो हाम्रो फिडब्याक आइरहेछ। हामीले जुन हाम्रो क्लासिकको जुन ब्रान्ड नेम हामीले जुन यो हाइपमा क्लासिक डायमन्ड भनेर चाहिँ हाम्रो यो यहाँ पसल छ, त्यसलाई चाहिँ एउटा लेभलमा पुर्याइसकेका छौँ।
क्लासिक डायमन्ड भनेर सञ्चालन गरिरहनु भएको छ। हजुर।
र त्यो बाहेक चाहिँ म अमेरिकाबाट आएर मैले यो गरेको सन्दर्भमा चाहिँ मैले एग्रिकल्चर फिल्डमा चाहिँ मैले धेरै स्कोप देखिरहेको छु। म अस्ति त्यही सिलसिलामा कोरियामा पनि गएँ।
ए हजुर
एग्रिकल्चर अब यो त हामी नेपाली सबै दाजुभाइहरूले बुझेको छौँ कि हाम्रो नेपालमा एग्रिकल्चर र टुरिज्म नै हो बेस्ट, हाम्रो इकोनोमी हाइपमा ल्याउने बेस्ट सब्जेक्टै त्यही हो भनेर चाहिँ त्यो सबैले थाहा भएको अवस्थामा हामीले चाहिँ यो एग्रिकल्चरलाई अलिकति एनआरएनहरूले पनि जुन हामीसँग भिजन भएको यो चाहिँ नेपालमा ल्याएर हामी युटिलाइज हुनु पर्यो।
हजुर हजुर।
त्यो सिलसिलामा चाहिँ मैले चाहिँ अहिले चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ यो डिप सिस्टम, थोपा थोपा सिँचाइको लागि चाहिने इक्विपमेन्ट्सहरू र सिँचाइको लागि जुन चाहिने औजारहरू जस्तै ट्र्याक्टरहरू भयो होइन, त्यो हार्भेस्टको लागि युज हुने सामानहरू, त्यो चिजहरू चाहिँ नेपालमा ल्याउने मैले एउटा वातावरण बनाउँदैछु। त्यो किन जरुरत भयो भन्दाखेरि अहिले जुन हामीसँग भएको चिजहरू र जुन यो अहिले नयाँ टेक्नोलोजी अहिले युज हुँदैछ, जुन कोरिया अब वान अफ the अब 8 लार्जेस्ट डेभलपिङ कन्ट्रीमा आइरहेछ अहिले, त्यो अवस्थामा मेरो कोरियामा कनेक्सन भएको हिसाबले चाहिँ मैले एउटा one of the biggest company यो एलजी ग्रुपको सिस्टर कन्सर्न एलएस मोटन भन्ने उनीहरूसँग एउटा टाइअप गरेर चाहिँ उनीहरूले बनाएको इक्विपमेन्ट्सहरू, जबकि त्यो उनीहरूको कम्पनी अमेरिकामा पनि नम्बर 1 रहेछ कि त्यो ट्र्याक्टरहरू बेच्नेमा, त्यो कम्पनीलाई चाहिँ मैले एप्रोच गरेर अब गभर्मेन्ट लेभलबाट अब नेक्स्ट विक सायद उहाँहरू आउँछ होला, उनीहरूले अझ हाम्रो एउटा डेभलपिङ कन्ट्री भएकोले उनीहरूले अनुदान सुन यो करिबन उनीहरूले 500-600वटा ट्र्याक्टर उनीहरूले अनुदान दिने जस्तो पनि कुरा भइरहेछ।
हजुर हजुर। ए
It's not official yet होइन। त्यो तरिकाको अहिले मैले चाहिँ त्यो विस्तार गर्न खोजिरहेको छु। यो हाम्रो उसमा डेफिनेटली फरक पर्छ हजुर, किनभने यो नयाँ टेक्नोलोजीमा हामी जानु पर्यो।
त्यसबाट पनि नेपालको अर्थतन्त्रमा एउटा योगदान पुग्ने भयो।
किन किसानहरूले जुन तरिकाले अहिले जुन व्यवसाय गरिरहेछ, धेरै उनीहरू उहाँहरू धेरै अहिलेसम्म पनि पिछडिएको छ कि उहाँहरूलाई थाहा नपाएर हो कि या उहाँहरूलाई राम्रो रिसोर्सेस नभएर हो कि होइन, उहाँहरूले जुन गर्नुपर्ने चिजहरू गरिरहेको छैन।
हजुर हजुर
यदि हामीले उहाँहरूलाई अलिकति टेवा पुर्याएर ल यसरी होइन यसरी गरेर ट्रेनिङहरू हामीले दिँदै जानु पर्यो। साथसाथै ट्रेनिङमा दिएर होइन कि हामीले उनीहरूलाई वातावरण बनाइदिनु पऱ्यो कि त्यो तरिकाको। उनीहरूले यसो गर्दाखेरि उनीहरू अब हाम्रो ल्यान्डस्केपिङहरू धेरै अलिक भिन्न तरिकाको छ, त्यो ल्यान्डस्केपिङको आधारमा त्यो हाम्रो स्ट्रक्चरको आधारमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ यो चिज युज गर्नु पर्यो भनेर दिन सक्नु पर्यो।
हजुर।
त्यसले गर्दा डेफिनेटली राम्रो हुन्छ नेपालमा।
जस्तो धेरै मान्छेहरू अमेरिकामा गएर व्यापार बिजनेस गर्न चाहन्छन्, नेपालका मान्छेहरू पनि।
हजुर,
तपाईँहरू एउटा न्युयोर्कमा भारतीय र बङ्गालीहरूको बिचमा अरूहरूले पनि
जुइसहरू।
डायमन्ड पसलहरू, सुनका गहनाका पसलहरू राखिरहेका छन्, त्यहाँ पनि तपाईँहरूले अहिले सञ्चालन गरिरहनु भएको छ न्युयोर्कमा। त्योभन्दा अगाडि म्यानहाटनमा पनि तपाईँहरूले सञ्चालन गर्नुभयो, गरिरहनु भएको छ। यो कठिन स्थिति त्यहाँ छँदैछ, टफ कम्पिटिसन त्यहाँ देखिन्छ। त्यसका बावजुद पनि तपाईँहरू एउटा सफल व्यवसायीका रूपमा दरिन सफल हुनुभएको छ, दरिनु भएको छ। अमेरिकामा बिजनेस गर्न चाहनेहरूले के कुरा जान्न आवश्यक छ? तपाईँको अनुभवले के भन्छ?
हजुर, अमेरिकामा बिजनेस गर्ने हो भनेदेखि चाहिँ हामीले रिसोर्सेस Very important.
हजुर
पैसा मात्र भर हुँदैन, किनभने त्यहाँको लागि हामीसँग जतिसुकै पैसा छ भनेर हामीले गरे तापनि इट्स नगर्ने मान नै हुन्छ। त्यस भएकोले यदि कुनै पनि व्यक्ति जस्तै ह्यान्डिक्राफ्टको सम्बन्धी लिएर धेरै नेपालीहरू आउँछन् अनि उहाँहरूलाई के हो कसो हो सिधै आइपुग्छ, न्युयोर्कमा आइपुग्छ है।
हजुर हजुर
जबकि म भन्छु न्युयोर्कमा ह्यान्डिक्राफ्टमा यदि तपाईँले फोकस गर्नु भने चाहिँ you won't get that success है। त्यसको लागि चाहिँ तपाईँ चाहिँ अलिकति जस्तै कोलोराडो भयो होइन,
हजुर
यो पोर्टल्यान्डतिर भयो, त्यतातिर जहाँ कि नेपाल भनेको ठाउँ चिनेको पनि छ उनीहरूले चाहिँ नेपालको कार्भिङलाई धेरै रेस्पेक्टफुली उनीहरूले हेरेका छन्।
हजुर।
त्यो बुझेको ठाउँमा हामीले व्यापार गर्न सक्नु पर्यो। हामी न्युयोर्कमा आएर यति डाइभर्सिटी भएको उसमा होइन, तपाईँको
डाइभर्सिटी एकदम मुभिङ फास्ट, न्युयोर्कको लाइफ एकदम फास्ट मुभिङ भइरहेछ, मान्छेहरूलाई धेरै चासो, धेरै विषयमा चासो राख्ने फुर्सद पनि छैन।
फास्ट त्यही त उहाँ है, त्यस्तो छैन।
हजुर
अनि त्यो अवस्थामा किन त्यहाँ तपाईँको 1-2 वर्ष त्यहाँ न्युयोर्कमा बस्छ, फेरि मान्छेहरू मुभ आउट हुन्छ होइन, त्यो माहौलमा चाहिँ उहाँहरूले गर्न सक्नु गाह्रो हुन्छ कि।
हजुर हजुर
त्यो जस्तो इक्जाम्पल होइन। त्यसरी नै जस्तै यदि कुनै पनि बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ हामीले अहिले बिजनेस च्याम्बरै, हामीले युएस बिजनेस च्याम्बरै छ हाम्रो अहिलेको अवस्थामा, र यसरी व्यवसाय गरिराखेकाहरू धेरै भएको अवस्थामा उहाँहरूसँग कन्सल्ट गरेर गर्यो भने चाहिँ डेफिनेटली गर्न नसकिने चाहिँ कुनै पनि सेक्टर छैन।
हजुर हजुर हजुर।
एग्रिकल्चरलाई चाहिँ म बेसी अझ पनि म जोड दिन्छु।
जोड दिन चाहनुहुन्छ? हजुर
जस्तै यहाँ तपाईँको यति राम्रो कफीहरू बन्छ, यति राम्रो टीहरू बन्छ, अहिलेसम्म पनि हामीले न्युयोर्कमा हामीले त्यो चिजहरू हामीले चाख्न पाएको छैनौँ कि त्यो चिजलाई अलिकति व्यवसायी रूपमा लिएर जाने वातावरण चाहिँ हाम्रा यहाँका व्यापारीहरूले चाहिँ त्यो तरिकाको पनि सोचेर ल्याउन सक्नु पर्यो।
हजुर। त्यहाँ लैजान सक्ने, प्रमोट गर्न सक्ने हो भने भयो भने स्कोप राम्रो छ।
सायद होला यहाँको अवस्थाले गर्दा सायद सिपिङ सिस्टममा, सायद प्याकेजिङमा उहाँहरूलाई अहिले इफेक्ट भइरहेको होला, त्यो क्वालिटी लेभल उहाँहरूले म्याच गर्न सकिरहेको छैन होला अहिले।
हजुर
त त्यसलाई ध्यान दिउँ न त होइन, let's work it out. सायद त्यो टेक्नोलोजी हामी भेटाउन सक्छौँ होला, किनभने स्कोप नभएको पक्कै होइन। चाइना अहिले जुन लेभलमा छ त्यो चिज अमेरिकाहरूले त्यो चाइनिज सामान युज नगरेको भए अहिले उहाँहरू पुग्दैन होला।
हजुर
भनेपछि त्यसरी नै हामी अमेरिकामा अहिले छौँ त अमेरिकामा हामी इम्पोर्ट गरौँ न हाम्रो नेपाली चिजहरू।
हजुर
So I think we should encourage हाम्रो नेपाली दाजुभाइहरूलाई होइन, let's do it भन्ने हिसाबमा हामी जानुपर्छ। र गभर्मेन्ट लेभलबाट पनि अहिले जुन एनआरएन जुन स्ट्रङली आइरहेको छ,
हजुर।
जुन ऐनहरू जुन नियम कानुनहरू अलिकति सहज बाटोमा बनाइदियो भने चाहिँ जुन यो इन्भेस्टमेन्ट सेक्टरमा पनि यदि सहज गरिदियो भने चाहिँ राम्रै हुन्छ, धेरै राम्रो हुन्छ।
त्यसले सहज वातावरण बन्ला। तपाईँहरू पुर्खौली हिसाबले नै हिराको व्यापार, गरगहनाको व्यापारमा हुनुहुन्छ। तपाईँले भन्नुभएको थियो म यो पुर्खौली पेसाभन्दा अलिकति भिन्न तरिकाले लाग्ने भनेर तपाईँ छुट्टै अध्ययन सायद पाइलट पढ्न जानुभयो, तर तपाईँ फेरि यतै आफ्नै व्यवसाय, आफ्नै पुर्खौली व्यवसायमा फर्किनु भयो।
हजुर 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 हजुर
नेपालमा पनि तपाईँहरूले आफ्नो पुर्खौली व्यवसाय, हिराको व्यापार, गरगहनाको व्यापार चलाइरहनु भएको छ।
हजुर हजुर।
यो दौरानमा चाहिँ नेपालमा व्यवसाय गर्दा र अमेरिकामा व्यवसाय गर्दा के भिन्नता हुँदो रहेछ? कता कता सजिलो छ, कता गाह्रो छ?
म त भन्छु अमेरिकामै गाह्रो छ, साह्रै गाह्रो छ अमेरिकामा।
हजुर हजुर
तर त्यो गाह्रोपन चाहिँ यो इस्टाब्लिसमेन्टसम्म मात्र हुने रहेछ।
हजुर
अहिले आएर मैले चाहिँ धेरै फिल गरेँ त्यो चाहिँ। म अहिले नेपालमा बसेको झन्डै झन्डै 3 महिना भइसकेको छ, तर एउटा सिस्टम त्यहाँ मैले क्रिएट गरेको भएर, त्यो सिस्टम त्यहाँ भएको भएर, त्यसलाई फलो गर्दै मैले त्यो राखेको भएर अहिले म यहाँ 3 महिना पनि यहाँ बसेर म अर्को सेक्टरमा बस्न सक्यो।
हजुर।
त्यो साह्रै नै मेरो लागि सहज एउटा वातावरण भयो। वेयरएज म यहाँ नेपालमा मेरो दाईहरू देखिरहेको छु होइन, दुईवटा पसल छ, यति उहाँहरू बिजी हुनुहुन्छ कि उहाँहरूसँग टाइमै छैन। किनभने यहाँको तपाईँको यो बिजनेस गर्ने तरिकै डिफ्रेन्ट छ होइन। ग्राहकहरू आउँदाखेरि ओनरले नै डिल गरोस् जस्तो लाग्छ उहाँहरूलाई, विश्वास भनौँ या एउटा उहाँहरूले सेटिस्फ्याक्सन दिने अर्कै हुने र स्टाफले डिल गर्ने अर्कै लाग्ने, त्यो तरिकाको इन्भाइरोमेन्ट छ यहाँ चाहिँ।
भनेपछि अमेरिकामा इस्टाब्लिस गर्न गाह्रो, इस्टाब्लिस भइसकेपछि सजिलो यहाँभन्दा।
तर भइसकेपछि चाहिँ तपाईँको एउटा स्मुथली एक्सपान्ड गर्ने होइन, एउटा त्यसलाई चाहिँ बढाएर लाने चाहिँ छैन।
धेरै कानुनी झन्झट, धेरै लफडाहरूमा यहाँ जस्तो फस्नु परेन।
त्यस भएकोले म चाहिँ हाम्रो अस्तिको हाम्रो एनआरएनको साथीभाइहरूलाई पनि यो कानुन सम्बन्धी नै हामीले गर्नु पर्यो, किनभने धेरै प्रुभन इक्जाम्पलहरू छ। जस्तै अब इन्डियाकै कुरा गर्ने हो भने चाहिँ इन्डिया तपाईँको जब क्राइसिस गएको टाइममा एनआरआईले नै इन्डियालाई पनि इकोनोमीमा चेन्जेस ल्याउनुमा धेरै ठुलो हात थियो उनीहरूको पनि।
हजुर हजुर।
भनेपछि देशले एनआरएनहरूलाई चाहिँ
नेपालको अर्थतन्त्रमा परिवर्तन ल्याउन सक्छन् एनआरएनहरूले।
ल्याउन सक्ने भनेर चाहिँ उहाँहरूले पनि एउटा पोजिटिभ फिल गरेर चाहिँ हामीलाई सहज हुने तरिकाको पोलिटिकल लेभलबाट नसोचिकन एउटा इकोनोमी लेभललाई चाहिँ हामीले अब यो विकासतर्फ लानु पर्यो भनेर त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ हेरेर हामीलाई चाहिँ अलिकति सहज वातावरण बनाइदियो भने चाहिँ गर्ने चाहनाहरू धेरै छ।
हजुर हजुर
अहिले पनि हामी साथीभाइहरू यसो भेटेर कुरा गर्दाखेरि हाइड्रो पावरमा भनौँ, हरेक क्षेत्रमा यो मेडिकल कलेजहरू बनाउने तिर भनौँ, इच्छा चाहिँ सबैजनाको रहेछ कि त्यो यता वातावरण बन्यो भने चाहिँ यहाँ चाहिँ राम्रो बन्ने चाहिँ आश छ।
हजुर। हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा तपाईँ यो आफ्नो व्यवसायमा लागिरहँदा तपाईँले आफ्नो पारिवारिक साथ, तपाईँको श्रीमती सूर्य महर्जन, उहाँको साथ पनि ठुलो पाउनु भएको छ। म तपाईँकै न्युयोर्कमा रहेको स्टोरमा पनि पटक पटक पुग्ने गरेको छु।
हजुर
तपाईँको घरमा पनि पुगेको थिएँ कुनै केही वर्ष अगाडि, 3-4 वर्ष अगाडि सायद।
हजुर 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 हजुर।
यो दौरानमा तपाईँले अघि मैले भने एकातिर पढ्न जानुभयो, फेरि आफ्नो अर्को व्यवसायमा आउनुभयो। तपाईँले जीवनबाट सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा, यो 40 वर्षमा सिकेको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? दर्शकलाई सेयर गरिदिनुहोस् न।
सबभन्दा इम्पोर्टेन्ट चाहिँ लाइफ पार्टनर हुने रहेछ है।
हजुर
अनि त्यो लाइफ पार्टनर भनेको आफ्नो मिसेस भयो, त्यो साथसाथै जुन फ्यामिलीको जुन सपोर्ट हुनुपर्ने त्यो चाहिँ धेरै नै ठुलो भूमिका खेल्दो रहेछ त्यसले चाहिँ।
हजुर हजुर
जब मैले अमेरिकामा बिजनेस सुरु गर्दाखेरि यदि मलाई फ्यामिलीले सपोर्ट नगरेको भए मैले फाइनेन्सियली किनभने त्यो पनि मैले गर्न सकिने अवस्था थिएन, फ्यामिलीले मलाई ठुलो सपोर्ट गर्नुभयो। त्यसको साथसाथै मेरो मिसेसले सूर्यले यति ढुक्क साथ उहाँले मलाई पर्मिसन दिनुभयो कि यस you know तपाईँ गर्नुहोस्, आइल ह्यान्डल here.
हजुर
उहाँ चाहिँ त्यति बेला इन्डियामा, हामी मेरो इन्डियामा पनि पसल अफिस छ, उहाँ चाहिँ त्यति बेला उता हुनुहुन्थ्यो।
हजुर
र त्यसको लगतै जुन अमेरिकामा मैले बिजनेस एक्सपान्ड गरेको पनि यदि फ्यामिलीको साथ, मेरो लाइफ पार्टनरको साथ नभएको भए म आज यो अवस्थामा आउन सक्ने पक्कै छैन। मलाई धेरै साथीहरूले पनि भन्छ र धेरै मेरो ग्राहकहरूले पनि मलाई भन्छ, ओहो तपाईँले त धेरै राम्रो श्रीमती पाउनु भएको रहेछ, उहाँ त धेरै एक्सपर्ट हुनुहुँदो रहेछ, हामीलाई चाहिँ तपाईँ नहुँदाखेरि पनि उहाँले चाहिँ हामीलाई चाहिँ एउटा जुन ग्राहकको जुन हामीलाई रेस्पेक्ट दिन्छ उहाँको तर्फबाट चाहिँ हामी सेटिस्फाइड छौँ भन्ने तरिकाको जुन भन्दाखेरि I got encourage, like yes I feel so proud.
हजुर
अनि जुन तपाईँको क्वेसन थियो पारिवारिक जीवनमा मैले चाहिँ धेरै लस पनि गरेँ कि मलाई चाहिँ तपाईँको जुन बच्चाहरूसँग बस्ने मेरो धेरै इच्छा हुन्थ्यो कि जहिले पनि।
हजुर
I mean मैले अमेरिकामा जाँदाखेरि पनि म 5 वर्ष जति धेरै मिहिनेत गर्छु, त्यसपछि म चाहिँ बच्चाहरूसँगै बस्छु भन्ने चाहिँ मेरो त्यस्तो टाइपको मेरो बानी थियो र मलाई इच्छा थियो। तर अहिलेसम्म पनि अब अघि नै भने म 3 महिनादेखि म यहाँ बच्चाहरू सबैलाई उता अमेरिका छोडेर म यहीँ छु।
हजुर हजुर।
त्यो चाहिँ लस चाहिँ म फिल गर्छु, धेरै धेरै मिस गर्छु।
अलिकति त्यो पार्ट चाहिँ मिस गर्नुभयो। हजुर।
तर thank God अब म एउटा बच्चाहरूले पनि सपोर्ट दिन्छ मलाई। र अहिलेको जुन अवस्था यो नयाँ टेक्नोलोजीको अवस्थामा म चाहिँ दिनदिन स्काइपमा यताउता हेरेर चाहिँ आफ्नो इच्छा चाहिँ म पुरा गर्छु। तर त्यो लसेस चाहिँ म फिल गर्छु। अमेरिका जाँदाखेरि पनि यहाँका हाम्रो आमा बुवा दाजुभाइहरूलाई चाहिँ म धेरै ठुलो मिस गर्छु।
त्यस्तो धेरै बिजनेसम्यानहरूले त्यो फिल गर्छन्, किनभने यता व्यस्त भइरहँदा।
हजुर, त्यसपछि पनि हामी नेवार समुदायको, हजुर नेवार समुदायको हामी पऱ्यौँ। हाम्रो कल्चरली हाम्रो धेरै इभेन्टहरू भइराख्ने अनि भेटघाटहरू भइराख्ने हाम्रो घरतिर होइन। अनि त्यति बेला चाहिँ त्यो माहौल धेरै ठुलो मिस भयो।
धन्यवाद छ यहाँलाई, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you, thank you so much.
दर्शकवृन्द, हामीले आजको कुराकानी गऱ्यौँ अमेरिकामा सफल व्यवसायीका रूपमा दरिन सक्षम हुनुभएका समीर महर्जनज्यूसँग। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको आजको निर्धारित समय पुरा भएको छ। अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।